नमस्कार दर्शकवृन्द, हिँडे पुगिन्छको ब्रान्ड न्यू नयाँ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। अक्सर समाजमा सुनिने प्रश्नहरू परिवर्तन हो अथवा चेन्ज हो। परिवर्तनको नारा, परिवर्तनको आभास, परिवर्तनको अपेक्षा सबैले गरिरहेका हुन्छन् र तपाईको जिन्दगीमा, तपाईको आर्थिक अवस्थामा, तपाईको देशको अवस्थामा, तपाईको विकासको अवस्थामा, सबै तपाईको कामको अवस्थामा, सबै कुरामा हामीले परिवर्तनहरू खोजिरहेका हुन्छौँ। परिवर्तन पनि विशेष गरी पोजिटिभ परिवर्तन अथवा सकारात्मक परिवर्तनहरू खोजिरहेका हुन्छौँ र सबै कुरा त परिवर्तनशील छ। त्यो कृष्णले पनि भन्नुभयो अर्जुनलाई कि अर्जुन, संसारमा एउटै मात्रै थिर चिज भनेको परिवर्तन हो भन्नुभयो। यो असाध्यै गहिरो कुरा छ। एउटै मात्रै थिर चिज विश्वमा भनेको अथवा संसारमा भनेको परिवर्तन हो भन्नुभयो, जुन एकदमै कन्ट्राडिक्सन भनाइ छ तर यसमा गहिरो मिनिङ छ। हामी परिवर्तन चाहन्छौँ, सबैले चाहने विषय परिवर्तन हो र हामीले के भन्छौँ भने सबै परिवर्तनहरू होस् तर म चाहिँ परिवर्तित हुन नपरोस् भन्ठान्छौँ हामी। मेरो परिवार यस्तो होस्, मेरो घर यस्तो होस्, मेरो काम यस्तो होस्, मेरो देश यस्तो होस्, मेरो पोलिटिकल सिचुएसन यस्तो होस्, मेरा पोलिटिकल लिडरहरू यस्ता हुन् भनेर सबैसँग परिवर्तनको आशाहरू गर्दछौँ हामी। तर हामी आफै चाहिँ परिवर्तन हुन चाहन्नौँ अथवा हामी we do not want to change ourself or our habit. हामीले साँच्चै जिन्दगीमा परिवर्तनहरू चाहने हो भने देश काल परिस्थितिको, हाम्रो अवस्थाको, अवस्थितिको, हाम्रो आर्थिक, सामाजिक अथवा बिजनेस सबै कुराको परिवर्तन चाहने हो भने अथवा त्यसको चाहिँ चेन्ज चाहने हो भने हामीले हामी आफैलाई परिवर्तन गर्न जरुरी छ। आजको हिँडे पुगिन्छको टपिक्समा मैले जाने बुझेका र मैले मेरो पर्सेप्सनले बुझ्न सक्ने यी बदलाव, परिवर्तन, चेन्जको बारेमा यहाँहरू समक्ष म यो कोसेली पस्किँदैछु। महात्मा गान्धीले के भन्नुभयो भने be the change you want to see. उहाँले के भन्नुभयो भने तिमीले देख्न चाहेको परिवर्तन आफैबाट सुरु गर। अथवा तपाईँ परिवर्तन चाहनुहुन्छ समाजमा, घरमा, गाउँमा, देशमा, काममा, आर्थिक अवस्थामा, सबै कुरामा तपाईँ परिवर्तन चाहनुहुन्छ भने त्यो परिवर्तनको सुरुवात तपाईँ आफैबाट गर्नुपर्छ अथवा तपाईँ नै त्यसको एक्जाम्पल हुनुपर्छ भन्नुभएको छ। यो कुन हिसाबमा मैले रिलेट गर्न खोजिरहेको छु भने हामी परिवर्तन चाहन्छौँ, हाम्रो आर्थिक अवस्थामा परिवर्तन चाहन्छौँ, हाम्रो चाहिँ सामाजिक अवस्थामा परिवर्तन चाहन्छौँ, तपाईँको चाहिँ राजनीतिक अवस्थामा परिवर्तन चाहन्छौँ, सबै कुरा परिवर्तन चाहन्छौँ भने त्यो परिवर्तनहरूसम्म पुग्नको लागि तपाईँ आफै पनि परिवर्तित, रूपान्तरित हुनु जरुरी छ। तपाईँले हेर्नुभयो भने सबै वेद, पुराण, गुरु, मास्टर, टिचर सबैको तपाईँले चाहिँ लेक्चरहरू हेर्नुभयो, पढाइहरू हेर्नुभयो, त्यो ज्ञान गुणका कुराहरू हेर्नुभयो, बुकहरू पढ्नुभयो भने पनि सबैले तपाईँलाई आफै परिवर्तन हुनुहोस् ताकि त्यसका कारणले तपाईँले चाहेको परिवर्तनहरू आउँछन् भन्नुभएको छ, भनिएको छ, पटक पटक भनिएको छ। यसको बारेमा म अलिकति के प्रकाश पार्न चाहन्छु भने तपाईँको थट प्रोसेस, सबै कुरा त तपाईँको दिमागको उपज हो, तपाईँको विचारको उपज हो। तपाईँले हेर्नुभयो भने एउटै परिवारमा जन्मिएका, एउटै आमाका कोखबाट जन्मिएका, एउटै पिताजीबाट जन्मिएका, एकै घरमा एकै परिवेशमा जन्मिएका, उही तपाईँको चाहिँ लेभलको एजुकेसन भएको, एउटै दौतरी उमेरका सबै मान्छेहरू कम्प्लिटली फरक हुन्छन् र उनीहरूले निर्माण गर्ने परिवेशहरू, उनीहरूले निर्माण गर्ने आर्थिक, सामाजिक अथवा चाहिँ राजनैतिक हैसियतहरू फरक हुन्छन्। यी सबै कुराहरू किन फरक भए भने तिनीहरूको थिङ्किङ प्याटर्नहरू फरक भयो, चेन्ज भयो, ह्याबिटहरू चेन्ज भयो, बानीहरू चेन्ज भयो। यो सबै कुराले यो टोटल डिटर्माइनेसन गर्छ। देशको होस् अथवा समाजको होस्, परिवारको होस् अथवा तपाईँको व्यक्तिगत होस्, यो सबै कुरा यो थिङ्किङ प्याटर्नहरूले तपाईँका बानी बेहोरा, आनी बानी बानी बेहोरा र यसको कन्टिन्युटीले यसलाई प्रभाव पारिराखेको हुन्छ। अङ्ग्रेजीमा यसलाई प्याराडाइम सिफ्ट भनिन्छ अथवा तपाईँसँग पुरातन रूपमा भएका मान्यताहरू भत्काइदिने क्रान्तिकारी सोच अथवा क्रान्तिकारी परिवर्तन भन्दै पनि भयो अथवा क्रान्तिकारी सोचको परिवर्तन भन्दै भयो। अब यो क्रान्तिकारी एकदम तपाईँको चाहिँ चलेको शब्द हो। प्याराडाइम सिफ्ट भनेको चाहिँ पुरातन रूपमा भएका मान्यताहरूलाई भत्काइदिने। यो तपाईँको जिन्दगीमा, तपाईँको देशमा, तपाईँको कालमा, तपाईँको परिस्थितिमा सबै कुरामा किन किन इम्पोर्टेन्ट छ भने यी सबै मान्यताहरू नभत्काइकन, तपाईँसँग पुरानै रूपमा बसिरहेका मान्यताहरू नभत्काइकन तपाईँले परिवर्तन ल्याउन सक्नुहुन्न। यसको मतलब हाम्रा रीतिरिवाजहरू पुराना सबै कुराहरू भत्काउनु पर्छ भन्ने होइन, तर तपाईँको थिङ्किङ प्याटर्न त्यसलाई चाहिँ डिफ्रेन्ट एङ्गलबाट सोच्ने। आइन्स्टाइनले के भन्नुभएको छ भने तपाईँसँग समस्याहरू उत्पन्न भयो भने पटक पटक त्यही तरिकाबाट समाधान गर्न खोजेर त्यो समस्याको समाधान हुँदैन। तपाईँले नयाँ थिङ्किङ प्याटर्न, नयाँ वर्किङ प्याटर्न, त्यसलाई फिक्स गर्ने नयाँ तरिका ल्याउनै पर्छ भन्नुभएको छ। तपाईँले हेर्नुभयो भने बिजनेसमा हेर्नुभयो आजको दिनमा विश्वमा भने परम्परागत रूपमा गरिएका बिजनेसहरूलाई नयाँ ढङ्गले सोचेर गरिएको छ। शिव खेराले त भन्नुभयो, winners don't do different things, they do things differently. त्यो do the things differently भनेकै परिवर्तन हो, चेन्ज हो। तपाईँलाई तपाईँको हेबिट चेन्ज नगरिकन, तपाईँको थिङ्किङ प्याटर्न चेन्ज नगरिकन, तपाईँको वर्किङ प्याटर्न चेन्ज नगरिकन, तपाईँले त्यसलाई चाहिँ एउटा चाहिँ हेबिचुअल अनुशासित रूपले त्यसलाई फलो नगरिकन कुनै पनि हालतमा तपाईँले आफ्नो अवस्था, तपाईँले आफ्नो आर्थिक अवस्था, तपाईँले आफ्नो सामाजिक अवस्था, तपाईँले आफ्नो नैतिक अवस्था, कुनै पनि अवस्थाहरू परिवर्तन गर्न सक्नुहुन्न। अब म भन्छु मेजोरिटी अफ the मानव, धेरैजसो मानवहरू हामीहरू, अझ कति अध्ययनहरूमा त के भनिएको छ भने 5-7%, 10% मान्छे मात्रै यस्तो प्याराडाइम सिफ्ट अथवा यो ट्रेडिसनल मुन्ने मान्यताहरू अथवा सोच्ने प्याटर्नहरू, तरिकाहरू, आफ्ना बानीहरू, आफ्ना हेबिटहरू परिवर्तन गर्न रुचाउँछन्। बाँकी मानिसहरू त्यो परिवर्तन रुचाउँदैनन्। You do not want to get out of your comfort zone. तपाईँको एकदम तपाईँ चाहिँ लग्जरी अवस्थाबाट, तपाईँ जुन जुन ठाउँमा चाहिँ कम्फोर्टेबल हुनुहुन्छ, सुविधाजनक अवस्थामा जहाँ हुनुहुन्छ त्यहाँबाट तपाईँ बाहिर जानै चाहनुहुन्न। तपाईँ त्यहाँबाट एक्स्ट्रा माइल त्यहाँबाट बाहिर जान नचाहने बित्तिकै तपाईँको कुनै पनि अवस्थाको परिवर्तन हुँदैन। हामी साँच्चै जीवनमा सक्सेस चाहन्छौँ, परिवर्तन चाहन्छौँ, मेरो इकोनोमिक प्रगति होस्, मेरो सोसियल प्रगति होस्, मेरो सबै कुराको मेरो चाहिँ प्रगति होस्, म चाहिँ यहाँभन्दा हायर स्टेटमा जान चाहन्छु। त्यो कुनै पनि सेक्टरमा हुनसक्छ, बिजनेसको सेक्टरमा हुन्छ, फाइनेन्सियलमा हुनसक्छ, पैसा कमाउने कुरामा हुनसक्छ, स्पिरिचुअल पाथमा हुनसक्छ, तपाईँको कुनै पनि पाथमा नैतिकवान बन्नलाई हुनसक्छ। कुनै पनि पाथमा तपाईँको हरेक दिनको च्यालेन्ज भनेकै तपाईँको थिङ्किङ प्याटर्न, तपाईँको थिङ्किङ प्याटर्नलाई कसरी चेन्ज गर्ने, प्याराडाइम सिफ्ट कसरी गर्ने, त्यसलाई भइरहेका मान्यताहरूलाई कसरी भत्काउने र त्योभन्दा अगाडि तपाईँले कसरी एक्ट गर्ने। फेरि के भनिएको छ भने बुद्धले पनि के भन्नुभयो भने knowing is not enough, implement भन्नुभएको छ। मैले थिङ्किङ प्याटर्न चेन्ज गरेँ तर त्यो कुरा मैले जिन्दगीमा लागू गरिनँ भने फेरि मेरो प्रगति रोकिन्छ। देशको पनि त्यही हो। अहिले हामीले समाजमा देखेको धेरैजसो देखिएको कम्प्लेनहरू के हो भने यो भएन, त्यो भएन, हाम्रो एक्सपेक्टेसन परिवारसँग, छोराले यस्तो गर्दै हुन्थ्यो, वाइफले यस्तो गर्दै हुन्थ्यो, आमाले यस्तो गर्दै हुन्थ्यो, बाउले यस्तो गर्दै हुन्थ्यो, नेताले यस्तो गर्दै हुन्थ्यो, के अरे चाहिँ भनेर हामीले सबैलाई कम्प्लेनहरू गरिरहेका छौँ। उनीहरू चेन्ज हुनुपर्छ, नेता चेन्ज भइदिए हुन्थ्यो, देश चेन्ज भइदिए हुन्थ्यो, मेरो आर्थिक अवस्था चेन्ज भइदिए हुन्थ्यो, मेरो बुढी चेन्ज भइदिए हुन्थ्यो, मेरो बुढा चेन्ज भइदिए हुन्थ्यो, मेरो छोरा चेन्ज भइदिए हुन्थ्यो, मेरो आमा, मेरो बाउ, मेरो स्कुल सबै सबै चेन्ज भइदिए हुन्थ्यो, मैले सोचेको जस्तो भइदिए हुन्थ्यो भनेर हामीले सबैतिर भनिरहेका हुन्छौँ। तर तिनीहरूसँगै तपाईँ आफै चाहिँ चेन्ज हुन कतिको तयार हुनुहुन्छ? क्वेसन त यहाँनिर हो। तपाईँले चाहिँ मैले कहाँ एउटा कार्टुन पनि देखाएको थिएँ कि भिडमा सबैले who want to have a change, Who want to change your अवस्था अथवा तपाईँको चाहिँ आर्थिक अवस्था अथवा तपाईँको यो चेन्ज, तपाईँ चेन्ज हुन, परिवर्तित हुन कतिजना चाहनुहुन्छ भनेर भन्दाखेरि 50औँजनाले हात उठाउनु भयो अरे। तर चेन्ज गर्न चाहने जतिले यो यो काम गर्नुपर्छ, त्यो यो काम गर्न तयार हुने जति यहाँ आउनुहोस् भन्दाखेरि 5जना मान्छे पनि त्यहाँ पुगेन। भन्नुको मतलब सबै त परिवर्तन चाहन्छन्, म पनि चाहन्छु, सबैजना परिवर्तन चाहन्छन्, तर त्यो परिवर्तनसँग सम्म पुग्ने बाटो बनाउन, अनुशासित हुन, त्यसलाई चाहिने प्र्याक्टिसहरू गर्न, यो सबै गर्न तपाईँ तयार हुनुहुन्छ? Are you ready to do that? Until and unless you are ready to do that, तपाईँ त्यत्तिको रूपमा परिवर्तन गर्नलाई, त्यहाँ पुग्नलाई तपाईँ आफै तयार नभएसम्म यी कुनै पनि यावत अपर्च्युनिटीहरू, यावत परिवर्तनका आभासहरू तपाईँसँग पुग्न तयार हुँदैनन्। त्यो कुरा ढुक्क हुनुहोस् तपाईँ, किनभने हामीले सधैँ अरू मात्रै परिवर्तन हुनुपर्छ, अरू चिजहरू मात्रै मेरो फेभरमा हुनुपर्छ भनेर सोचिरह्यौँ। म चाहिँ त्यसको लागि एड्याप्टेबिलिटी, त्यसलाई मैले स्वीकार गर्नलाई, त्यसलाई चेन्ज गरेर मेरो ह्याबिटमा परिवर्तन गर्नलाई म कतिको तयार छु भनेर हामी कोही कहिल्यै पनि तयार हुन चाहँदैनौँ। यो मानवीय गुण अथवा दुर्गुण जे भन्न पनि सकिन्छ। जो जसले यो ह्याबिटहरू चेन्ज गर्न रुचाए, जो जसले एक्स्ट्रा माइल हिँड्नलाई रुचाए, जो चाहिँ आफ्नो कम्फोर्ट जोनबाट बाहिर निस्किन रुचाए, जो आफ्नो भइरहेको एउटा चाहिँ मान्यताहरूबाट बाहिर निस्किन तयार भए, थिङ्किङ प्याटर्नहरू, प्याराडाइम सिफ्टहरू ल्याउन तयार भए र त्यही अनुसार आफूलाई अनुशासित रूपमा ढाले, ती सबैले मात्रै परिवर्तन गरेका छन्। पृथ्वीमा तपाईँले नाम चलेका मानिसहरू 100, 200, 300, 500, 1000 मान्छेको लिस्ट बनाउनु भयो भने, बिजनेसमा होस् अथवा पोलिटिक्समा होस् अथवा रिभोल्युसनरी तपाईँको एक्जाम्पलरी तपाईँको चाहिँ साइन्टिफिक रिसर्चहरूमा होस् अथवा चाहिँ क्रिएसनहरूमा होस्, यी सबै मानिसहरू किन त्यहाँ पुगे भने उनीहरूले आफ्नो प्याराडाइम सिफ्ट, आफ्नो ट्रेडिसनल मान्यताहरूलाई भत्काएर त्यहाँसम्म जाने बाटोहरू तय गरे र अनुशासित भएर लागि परिरहे। यो एकदम सानो कुरा हो, तर यो असाध्यै ठुलो कुरा पनि हो। किनभने तपाईँले भन्नुभयो भने हाम्रो गाउँघरमा पनि प्रचलित एकदमै तपाईँको चाहिँ उखान पनि छ कि सुँगुर यहाँ रमाउन, यो फोहोरमा घुम्न रमाउन मन पराउँछ र सुँगुरलाई स्वर्ग जान चाहन्छौ तिमी भनेर सोध्यो भने मैले स्वर्गमा फोहोर खान पाउँछु कि पाउँदैन, म डुल्न पाउँछु कि पाउँदैन भनेर सोधेको पनि थुप्रो हामीसँग चाहिँ उखानहरू छ। त्यो के भनिएको हो भने त्यो हाम्रो कन्टेक्स्टमा पनि लागु हुन्छ। हामी फोहोरमा, दलदलमा, हामी तपाईँको चाहिँ पुरानै मान्यतामा, ढर्रामा अथवा हाम्रो कम्फोर्ट जोनमा जहाँ हामीलाई सजिलो हुन्छ त्यहीँ बस्न, त्यहीँ रमाउन हामी चाहन्छौँ। हामी त्योबाट बाहिर निस्किन चाहँदैनौँ कोही पनि। त्यसै भएर भनिएको छ, तपाईँले त्यसलाई भत्काउनु पर्छ, त्यसै भनिएको होइन, नाग्ने पनि होइन क्या, त्यसलाई भत्काइदिने ताकि तपाईँ सहजै ओहोर दोहोर गर्न सक्नुहोस्। भन्नुको मतलब you have to travel further from your traditional thought, you have to get out of that, you have to get out of the shell. तपाईँ त्यो एउटा चाहिँ कुकुनबाट, त्यो एउटा चाहिँ तपाईँको चाहिँ कभरबाट, त्यो एउटा चाहिँ तपाईँको चाहिँ खोलबाट बाहिर निस्किनुपर्छ, तपाईँलाई घेरिएको खोलबाट बाहिर निस्किनुपर्छ। त्यति मात्रै होइन, तपाईँ त्यो प्याराडाइम सिफ्ट, तपाईँ त्यो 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 विचारबाट बाहिर आइसकेपछि, तपाईँले सोच्ने प्याटर्नहरू, तरिकाहरू फरक भइसकेपछि त्यही अनुसारको एक्ट पनि गरिनु पर्दछ, त्यही अनुसारको एक्ट पनि गरिनु पर्दछ र त्यसलाई डिसिप्लिन रूपमा लागि पर्नु पर्दछ। तपाईँले हरेक दिन 1 घन्टा चाँडै उठेर अध्ययनमा बिताउनु भनेको के हो भने तपाईँसँग त हरेक दिन 1 घन्टा बढ्ता हुनु भनेको त वर्षभरिमा 365 घन्टा बढ्ता हुनु हो। र तपाईँले हरेक 3 घन्टा 4 घन्टामा एउटा पुस्तक पढ्नुहुन्छ भने पनि करिब करिब तपाईँले चाहिँ 100वटा पुस्तकहरू एक्स्ट्रा पढ्नुहुन्छ। भन्नुको मतलब तपाईँसँग कति धेरै नलेज भयो। त्यही 1 घन्टा तपाईँलाई ह्याबिटको रूपमा चेन्ज गर्ने हो भने त्यही 1 घन्टालाई तपाईँले चाहिँ वर्कआउटमा लगाउन सक्नुहुन्छ, तपाईँको मसल बन्ने कुरा भयो। त्यही 1 घन्टा तपाईँले मेडिटेसनमा लगाउन सक्नुहुन्छ, तपाईँको दिमागको क्ल्यारिटीको कुरा हुन्छ। त्यही 1 घन्टा तपाईँले मार्केटिङ स्किल डेभलप गर्न लाग्नुभयो भने त्यो मार्केटिङ स्किल बढ्ला तपाईँको। त्यही 1 घन्टा तपाईँले चाहिँ पढाइमा खर्च गर्न सक्नुहुन्छ अथवा तपाईँले एक्स्ट्रा वर्किङ आवरको रूपमा चाहिँ पाउन सक्नुहुन्छ। भन्नुको मतलब मैले भनेको सानो सानो परिवर्तन, 1 घन्टा भनेको धेरै होइन। तपाईँलाई 1 घन्टा पनि गाह्रो लाग्छ भने हरेक दिन 15 मिनटबाट सुरु गर्नुहोस्, हरेक दोस्रो दिनमा 30 मिनट बनाउँदै लैजानुहोस् अथवा 5-5 मिनटबाट सुरु गर्न पनि सकिन्छ। हरेक कामहरू भनिन्छ नि, you don't have to be great to work, but you have to work to be great. अथवा तपाईँ महान हुनको लागि महान भएर काम गर्ने होइन, तर काम गर्दै गएपछि महान भइन्छ। सबै तपाईँले हेर्नुभयो भने नदीहरू, हामी जान्छौँ कहिलेकाहीँ तीर्थयात्राको रूपमा गङ्गोत्री, यमुनोत्री अथवा इभन कैलाश पर्वतहरूमा जान्छौँ। इन्दु, सतलज जस्ता ठुला ठुला, ब्रह्मपुत्र जस्ता ठुला नदीहरू अथवा गङ्गा, यमुना जस्ता ठुला नदीहरू पनि साना साना मुहानहरूबाट सुरु भएका हुन्। त्यो साना साना मुहानबाट सुरु भएको नदी नै कालान्तरमा गएर विशाल नदीको रूपमा पुग्छ। त्यसै गरी एउटा चाइनिज भनाइ छ नि, 1000 माइलको यात्रा पनि एउटा पाइलाबाट सुरु हुन्छ। तपाईँले काहीँ न काहीँबाट सुरु त गर्नु पर्यो, हिँडे पुगिन्छ त्यसै भनिएको होइन कि you got to start. तपाईँका यी हेबिटहरू, तपाईँका यी थिङ्किङ प्याटर्नहरू, यो सबै चिज परिवर्तन गर्नलाई, यो सोच्नलाई अथवा योबाट बाहिर निस्किनलाई जब तपाईँ तयार हुनुहुन्छ, त्यही दिनबाट तपाईँको सुदिनहरू सुरु भयो। तपाईँ समाजमा हेर्नुहोस्, तपाईँको घरमा हेर्नुहोस्, तपाईँको परिवारमा हेर्नुहोस्, तपाईँको देशमा हेर्नुहोस्, सबै कुरा त्यहीँबाट सुरु हुन्छ। र आजको दिनमा हामीले सुन्नु परेको कम्प्लेन अथवा हामीले गरिरहेको कम्प्लेन, सबै युथहरूले अथवा सबैजनाले गरिरहेको कम्प्लेन के हो भने यो हुनु पर्यो, त्यो हुनु पर्यो, यो गर्न सकिन्छ, त्यो गर्न सकिन्छ भनेर जति पनि हामीले कुराहरू गरिरहेका हुन्छौँ, ती सबै कुराहरू गर्न सकिन्छ भने हामी आफैबाट सुरु गरौँ। त्यो सानो बिजनेस किन नहोस्, त्यो सानो एग्रिकल्चर परिवर्तन किन नहोस्, पोलिटिकल परिवर्तन किन नहोस्, समाजमा इम्प्याक्ट छोड्ने कुनै पनि परिवर्तनहरू, साना साना परिवर्तनहरू, तपाईँको लाइफमा इम्प्याक्ट गर्ने साना साना परिवर्तनहरू जसले तपाईँलाई फरक पार्दछ, that is going to make a difference to you or to your society or to your community or to your country or to your society or to your universe. यो सबैको सुरुवात तपाईँ आफैबाट सुरु गर्नुपर्छ। हामीले यो कुरामा तयार नभएसम्म तपाईँ जतिसुकै प्रयत्न गर्नुहोस्, त्यो पुरानै हेबिटले, त्यो पुरानै माइन्डसेटले, त्यो पुरानै सोचले हामीले नयाँ कामहरू, नयाँ एचिभमेन्टहरू, नयाँ बदलावहरू प्राप्त गर्न सक्दैनौँ। तपाईँले यो कुरा राम्रोसँग बुझ्नु भएन अथवा यो तपाईँलाई सतही लाग्यो भने तपाईँ 15 मिनट जति, एटलिस्ट एक हप्ता मेडिटेसन गर्नुहोस्, सोच्नुहोस्, बस्नुहोस् एक ठाउँमा र सोच्न दिनुहोस्। यसको मतलब दिमागलाई तपाईँले कन्ट्रोल गर्नुपर्छ भन्ने होइन, त्यसलाई फ्लो हुन दिनुहोस्, तर त्यसलाई तैरिन पनि दिनुहोस्। त्यसलाई फ्लो भएर तपाईँलाई तैरिन दिनुहोस् र तपाईँ सोच्नुहोस्, साँच्चै मैले चाहेको परिवर्तनहरू ल्याउन चाहने हो भने मैले कहाँबाट सुरु गर्नुपर्छ, कहाँनेरि मैले मलाई करेक्ट गर्नुपर्छ, कहाँनेरि मलाई मैले परिवर्तन गर्नुपर्छ, कुन हेबिट मैले चेन्ज गरेँ भने कहाँ पुग्छ भनेर तपाईँले साँच्चै घोत्लिनु भयो भने यो सबै मैले उठाएका प्रश्नहरू अथवा मैले डिस्कस गरेका म्याटरहरूको सबैको एन्सर तपाईँले पाउनुहुन्छ। यो असाध्यै गहिरो कुरा छ, यो एकदमै सिम्पल हो तर यो एकदम कम्प्लेक्स हो। यो असाध्यै साधारण हो, यो असाध्यै असाधारण हो, यो सजिलो हो, यो असाध्यै गाह्रो पनि हो। तपाईँले यसलाई कसरी लिनुहुन्छ, पर्सेप्सन भन्छ नि, पर्सेप्सन भन्छ नि, तपाईँले कसरी बुझ्न चाहनुहुन्छ अथवा तपाईँले कसरी एडप्ट गर्न चाहनुहुन्छ, कसरी एब्जर्भ गर्न चाहनुहुन्छ, त्यसलाई कसरी उतार्न चाहनुहुन्छ जिन्दगीमा, त्यसैमा भर पर्छ यी यावत कुराहरू। विचार गर्नुहोला, यो असाध्यै गहिरो इम्पोर्टेन्ट कुरा छ। हामीले पटक पटक परिवर्तनका कुराहरू गरिरह्यौँ, हाम्रो आर्थिक हैसियतको कुरा गऱ्यौँ होला, हाम्रो सामाजिक नैतिक हैसियतका कुरा गऱ्यौँ, राजनीतिक कुरा गऱ्यौँ होला, देशको चाहिँ कायापलट हुने कुराहरू गऱ्यौँ होला। यी सबै कुराहरू तपाईँ हामी जस्तै हजारौँ लाखौँ मानिसहरूका साना साना एक्टिभिटिजहरू, साना साना परिवर्तनहरू, साना साना व्यावहारिक परिवर्तनहरू र त्यसको कन्टिन्युटी, त्यसको अनुशासित भएर अथवा डिसिप्लिन भएर त्यसलाई फलो गर्ने प्याटर्नहरूले नै सबै कुरालाई फरक पार्दछ। तपाईँले हेर्नुभयो जापान भने अथवा अरू देशहरू विकसित मुलुकहरूको एक्जाम्पलहरू हामीले लियौँ भने, समाजहरूको एक्जाम्पल हामीले लियौँ भने ती समाजहरूका चेन्जिङ हेबिटहरू, चेन्जिङ प्याटर्नहरू, तिनीहरूले अनुशासित रूपमा फलो गरेका ती प्याटर्न अथवा त्यसलाई चाहिँ लगातार रूपमा मेहनतको रूपमा गरिएका सबै सबै प्र्याक्टिसहरू, सबै सबै कुराहरूले नै टोटल समाजको ट्रान्सफर्मेसन, इकोनोमिक ट्रान्सफर्मेसन, तपाईँको चाहिँ डेभलपमेन्ट, भौतिक विकास, आर्थिक विकास सबै कुरा डिटरमाइन गरेको हुन्छ।
हामीले पनि हाम्रो देशमा, हाम्रो समाजमा, हाम्रो घरमा, हाम्रो आफ्नो जीवनमा अथवा हाम्रो होल नेसनमै परिवर्तन ल्याउनु चाहन्छौँ भने, चेन्ज ल्याउन चाहन्छौँ, परिवर्तन ल्याउन चाहन्छौँ भने हाम्रा थिङ्किङ प्याटर्नहरू, थिङ्किङ ह्याबिटहरू र वर्किङ ह्याबिटहरू एकदम अनुशासित रूपमा फलो गर्नु जरुरी छ। त्यो आजैबाट, अहिलेबाट, हामीबाट सुरु गरे मात्रै यो सबै परिवर्तनहरू, हामीले चाहेको परिवर्तन, देख्न चाहेको परिवर्तनहरू, हामीले अनुभव गर्न चाहेको परिवर्तनहरू सम्भावना छ। यो असम्भव कुरा हुँदै होइन, तर त्यसलाई हामी कसरी लिएर जान्छौँमा मात्रै भर पर्दछ। र तपाईँले जुनसुकै पुस्तक पढ्नुहोस्, जुनसुकै ज्ञान गुणका धर्म ग्रन्थहरू अथवा पुराणहरू जुनसुकै सुन्नुहोस्, सबैले भन्ने कुरा के हो भने परिवर्तन तिमी आफूबाट मात्रै सम्भव छ। The only person you can change in this world is yourself. तपाईँले जिन्दगीमा परिवर्तन गर्न सक्ने एउटै मात्रै व्यक्ति भनेको तपाईँ मात्रै हो, अथवा तपाईँले चेन्ज गर्न सक्ने अवस्था भनेको तपाईँको मात्रै हो। State of mind, state of thinking, state of everything you can change is only about yourself, not about the others. Others you can inspire, not impose. तपाईँले अरूलाई त इन्सपायर गर्ने हो, प्रेरणा गर्ने हो, तर तपाईँले त्यसलाई लाद्न सक्नुहुन्न, लाद्न पनि हुँदैन, लादेर कसैले मान्दा पनि मान्दैन। People can be inspired by you. मान्छेहरू तपाईँबाट चाहिँ प्रभावित हुन पाए, तपाईँ जस्तो हुन खोजे, तर तपाईँले त्यसलाई लाद्न मिल्दैन, जबरजस्ती गर्न मिल्दैन। बुद्धले के भन्नुभयो भने मैले भनेका कुराहरू, मेरो पनि त्यही राय छ कि मैले भनेका कुराहरू, अथवा बुद्धले के भन्नुभयो भने मैले भनेका कुराहरू तपाईँको जिन्दगीमा तपाईँले पर्सनल्ली अनुभव गर्नुपर्छ अनि मात्रै विश्वास गर्नुहोस्। उहाँले भन्नुभएको छ पहाडबाट खसाउनुहोस्, आगोमा डढाउनुहोस्, हावामा उडाउनुहोस्, पानीमा डुबाउनुहोस्, जे गर्नुहोस्, मैले भनेका कुराहरू त्यो तपाईँको जिन्दगीमा सही नभएसम्म, तपाईँको जिन्दगी तपाईँले खुद अनुभव नगरेसम्म त्यसलाई नपत्याउनुहोस्, मैले भनेको भनेर नपत्याउनुहोस् भन्नुभएको छ। म पनि तपाईँलाई त्यही भन्छु, तपाईँको अनुभव तपाईँले खुद अनुभव नगरेसम्म, तपाईँले परिवर्तनको आभास तपाईँ आफैले अनुभव नगरेसम्म यो सबै कुराहरू, यो भनिएका कुराहरू मिथ्या जस्तो हुन्छन्। तपाईँले खानुभएको कुराको स्वाद, तपाईँ र मैले चिया नै बसेर सँगसँगै पियौँ भने तपाईँले पाउने चियाको आनन्द र स्वाद र मैले पाउने चियाको आनन्द र स्वाद फरक हुन सक्छ। तपाईँले त्यसमा मसलाको चाहिँ टेस्ट बढी लिएर दुधको टेस्ट अथवा चिनीको टेस्ट कम लिन सक्नुहुन्छ, मैले चिनी धेरै नलागेर मलाई नमिठो हुन सक्छ। यो यावत कुराहरू आफ्ना आफ्ना अनुभवले मात्रै जिन्दगी डोर्याउने हो। तपाईँले आफैले आफ्नो परिवर्तनको आभास नल्याएसम्म अथवा त्यो अनुभव आफैले नगरेसम्म, त्यो परिवर्तनलाई आत्मसात गरेर आफैले अनुशासित रूपमा फलो नगरेसम्म तपाईँले चाहेका, मैले चाहेका परिवर्तनहरू सम्भव छैनन्। र हामी खुसी हुने भनेकै, हामी ह्याप्पी हुने भनेकै, हामी फर्दर प्रोग्रेसिभ हुने भनेकै यी सबै मान्यताहरूलाई चाहिँ स्थापित गरेर आफ्नो जीवनमा इम्प्लिमेन्टेसन गरेर हो भनिएको छ। हामीले अरूबाट धेरै एक्सपेक्ट गऱ्यौँ भने हामी जहिले पनि बेखुसी हुन्छौँ। हामीले अरूबाट कम एक्सपेक्टेसन गर्नु पर्यो र मबाट धेरै दिनु पर्यो, किनभने nobody is famous for taking, everybody is famous for giving भनिएको छ। लिएर, मैले अरूबाट लिएर अथवा कहीँबाट लिएर म कहिल्यै महान भएको छैन। ती महान भएका मान्छेहरू जो पनि दिएर मात्रै महान भएका छन्। मैले समाजमा, मैले परिवारमा, मैले मेरो व्यक्तिगत जीवनमा अथवा मैले यो पृथ्वीलाई अथवा युनिभर्सलाई के कन्ट्रिब्युट गर्न सक्छु, मैले के दिन सक्छु भन्ने एङ्गलबाट हामीले सोच्यौँ भने सबैको जीवनमा परिवर्तनहरू सम्भव छ। त्यो परिवर्तन तपाईँले जे गर्न चाहेको भए पनि, तपाईँले वेट लस गर्न चाहेको भए पनि, तपाईँ ब्युटिफुल बन्न चाहेको भए पनि, तपाईँले चाहिँ मोडलिङ गर्न चाहेको भए पनि, तपाईँले आर्थिक क्रान्ति गर्न, आर्थिक अवस्था सुधार्न चाहेको भए पनि, स्पिरिचुअल स्टेटमा जान चाहेको भए पनि, बिजनेसमा प्रगति गर्न चाहेको भए पनि, सोसाइटी चेन्ज गर्न चाहेको भए पनि, तपाईँले चाहेको परिवर्तन जे हो त्यो एचिभ गर्न सम्भव छ। र त्यसको लागि तपाईँ आफै परिवर्तित भएर ती परिवर्तित भएका कुराहरूलाई एडप्ट गरेर अनुशासित भएर लागू गर्न तपाईँ तयार हुनु पर्यो। यो सबैको कमन स्टोरी हो। Are we ready to do that? हामी यो एक्सेप्ट गर्न तयार छौँ? हामी लिन परिवर्तन, थिङ्किङ प्याटर्न, प्याराडाइम सिफ्ट गर्न तयार छौँ? र त्यो प्याराडाइम सिफ्टले ल्याएको परिवर्तन जुन ल्याउँछ, परिवर्तन जुन हाम्रो तौर तरिकाहरू परिवर्तन गर्नुपर्छ, त्यो सबै परिवर्तनहरू मेरो जिन्दगीमा एडप्ट गरेर त्यसलाई मैले सम्हालेर, त्यसलाई मैले स्वीकार गरेर अगाडि बढ्न, त्यसको डिसिप्लिनमा बस्न म तयार छु।
तपाईँ तयार हुनुहुन्छ अथवा सोसाइटी तयार छ अथवा देश तयार छ, यो सबै कुरामा हामी आफै तयार छौँ भने परिवर्तन सम्भव छ, हाम्रै पालामा सम्भव छ, हामी नै गरेर देखाउन सक्छौँ। र यो सबैको लागि अपरिहार्य छ, आवश्यक पनि हो र यसले तपाईँलाई जिन्दगीमा आनन्द पनि दिन्छ, प्रगति पनि दिन्छ, खुसी पनि दिन्छ। तर हामी यो कुराहरू गर्न तयार हुनु पर्यो। हामी के त्यो 10%, 12% अथवा 15% भित्र पर्न चाहन्छौँ? हामी चाहन्छौँ भने सबै कुरा सम्भव छ। हिँडे पुगिन्छ त्यसै भनिएको होइन। साना साना परिवर्तनहरूलाई कन्टिन्यू रूपमा हिँड्दै हिँड्दै गर्दै गर्दै गएपछि एउटा डेस्टिनेसनमा पुगिन्छ। त्यही कुरा यहाँहरू समक्ष सेयर गर्दै आजको यस कार्यक्रमबाट म राजन सिमखडा बिदा चाहन्छु। नमस्कार, हिँडे पुगिन्छ।